अहिलेको परिस्थिति त मैले व्याख्या गरिरहन परेन, तपाईँ हामी सबैलाई थाहा छ। तसर्थ हामीले यहाँ यो पोडियममा, यो मञ्चमा निम्ताउनै पर्ने हुन्छ। र अहिले चाहिँ म इन्डिजिनियस जेनजी कलेक्टिभ्सका आदरणीय म साङ्केन राईज्यूलाई यहाँ आएर आफ्नो धारणा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्णमा सेवारो नमस्ते सर्वप्रथम त। म चाहिँ शान्ति न्याम्फी राई, सङ्खुवासभाबाट ओरिजिनली, अनि अहिले चाहिँ इन्डिजिनस जेनजी कलेक्टिभ लगायत अलायन्समा पनि आबद्ध भएर काम गरिराखेको छु। सो यहाँ हजुरहरूले मलाई आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा म एकदम धेरै अनर फिल गरिरहेको छु, किनकि यति धेरै अग्रजहरू जसले हाम्रो सम्पूर्ण समुदायको पहिचानदेखि अस्तित्वदेखि लिएर हरेक कुराको लागि चाहिँ यति धेरै दुःख, यति धेरै सेक्रिफाइस, यति धेरै मेहनत र यति धेरै रिस्कमा बसेर काम गरिराख्नु भएको छ, त्यसको लागि म एकदम धेरै ग्रेटफुल अनि त्यसको लागि नमन पनि यहाँलाई टक्राउन चाहन्छु। सर्वप्रथम त I think कहाँबाट यो मुकुमलुङ के हो र के को लागि हो, किन यो एकदम धेरै महत्त्वपूर्ण छ र किन सङ्कटपूर्ण अवस्थामा छ भन्ने कुरा हामी धेरैलाई थाहा छ, तर धेरैलाई थाहा छैन। यसको बारेमा मेन स्ट्रिम मिडियादेखि लिएर सरकारले कुन तरिकाले कभर गरिरहेछ, कुन तरिकाले एड्रेस गरिरहेछ भन्ने कुरा आफैमा क्वेसनेबल छ। त्यो कुरामा पनि म एकदमै धेरै ध्यान आकर्षण गराउन चाहन्छु सरकार लगायत सम्पूर्ण जनमानसमा। पशुपति, म चाहिँ दुई तिनवटा मात्रै कुरा गर्छु। मेन चाहिँ के भन्दाखेरि अब हाम्रो कन्स्टिट्युसनले के भनेको छ भने हाम्रो देश सेक्युलर हो है, तर is it really secular? किनकि पशुपति क्षेत्रको अथवा त्यो एरियाको जुन तरिकाले एकदमै सिक्योर तरिकाले प्रोटेक्सन हुन्छ, जुन तरिकाले त्यसको एडभोकेसी हुन्छ, त्यसलाई सुप्रिम भनेर जसरी चाहिँ सरकारले त्यसमा इन्भेस्ट गर्छ, त्यसरी चाहिँ मुकुमलुङलाई किन गर्दैन? किनकि हाम्रो समुदायको लागि मुकुमलुङ पशुपति जत्तिकै हो। र त्यो कुरामा मेरो प्रश्न, सेक्युलर भन्दै गर्दाखेरि जति पनि हिन्दूको बाहुल्यता छ भनिन्छ, मैले हिन्दूको अगेन्स्टमा चाहिँ बोल्न खोजेको होइन अथवा हिन्दूको प्रोटेक्सन हुनु हुँदैन भन्न खोजेको होइन, तर यदि सेक्युलर हो भने त समान प्रोटेक्सन, समान डिग्निफाइड ट्रिटमेन्ट हुनु पऱ्यो नि, होइन? मुकुमलुङलाई चाहिँ बाँड्न खोज्ने, तपाईँले पशुपतिको चाहिँ एकदम धेरै प्रोटेक्सन गर्न खोज्ने हो भने त्यसमा सेक्युलरिजम देखिँदैन भन्छु म चाहिँ। सो अर्को कुरा चाहिँ के भन्दाखेरि जेनजी मुभमेन्टले पनि एउटा आफ्नो म्यान्डेटमा स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि चाहिँ हामीले अब सेक्युलरिजमको कुरा गर्दै गर्दाखेरि, इन्क्लुजनको कुरा गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै सामान्य खालको इन्क्लुजन होइन है, समावेशिता होइन, यो चाहिँ अर्थपूर्ण हुनु पर्यो, रिपारेटिभ हुनु पर्यो, मिनिङफुल हुनु पर्यो भनेको छ। त्यसको मतलब हिस्टोरिकली अहिलेसम्म स्ट्रक्चरली जसरी हरेक समुदायलाई पछाडि पारेको समुदाय, स्पेसली आदिवासी, मुस्लिम अनि जति पनि अरू अरू समुदायहरू छन्, सबै समुदायलाई जसरी थिचोमिचो गरेर दमनमा राखेको छ, उनीहरूले पनि पहुँच पाउन् समान तरिकाले, एउटा समताको अवस्था बनोस् स्ट्रक्चरली भन्ने हाम्रो उद्देश्य छ। म्यान्डेटमा पनि त्यो कुरा क्लियर गरेको छ। र यो कुरा चाहिँ मैले किन यहाँ उजागर गर्न चाहेँ भन्दाखेरि अहिले बनिराखेको वैकल्पिक राजनीतिक जति पनि फोर्सहरू छन्, उहाँहरूले जेनजी मुभमेन्टले पैदा गरिरहेको अवसरको सदुपयोग गर्दै हुनुहुन्छ कि दोहन गर्दै हुनुहुन्छ, त्यो एउटा कुरा रह्यो। बट then त्यसको आधारमा उहाँहरू काम गर्दै हुनुहुन्छ, आफ्नो एजेन्डाहरू निर्माण गर्दै हुनुहुन्छ। तर मैले जेनजी मुभमेन्टको म्यान्डेटलाई कहीँबाट पनि उहाँले इन्क्लुड गर्नुभएको देखेको छैन। That's why मैले चाहिँ यो कुरा मेन्सन गर्न चाहेँ। तपाईँहरूले जबसम्म जेनजी मुभमेन्टको आधारमा बसेर र त्यसको म्यान्डेटलाई ध्यानमा राखेर मुकुमलुङ, नोकोसी, बोझेनी जस्तो मुद्दाहरू, मिटर ब्याज जस्तो मुद्दाहरूलाई जबसम्म इन्क्लुड गर्नुहुन्न, तबसम्म तपाईँ पुरानो फेल्ड नेताहरू र राजनीतिक दलहरूभन्दा फरक चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। सो यो कुरामा चाहिँ ध्यान दिएर तपाईँहरूले काम गर्नुहोस् र सम्बोधन गर्नुहोस्। र राज्यले पनि सेक्युलर कन्ट्री भनेर घोषणा गर्दै गर्दाखेरि, कन्स्टिट्युसनले ग्यारेन्टी गर्दै गर्दाखेरि तपाईँले कन्स्टिट्युसनल्ली एक्जिक्युट गर्ने कामहरू चाहिँ साँच्चीकै कन्स्टिट्युसनले गरिराख्नु भएको छ, साँच्चीकै सेक्युलरिजम देखिन्छ त भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हो कि। र साथसाथै हामी सरोकारवालादेखि लिएर अधिकारवाला जति पनि छौँ, सबैजनाले पनि अलिकति जागरणका साथ अनि चासो देखाएर साँच्चीकै टाइम इन्भेस्ट गरेर, रिसर्च गरेर, स्टडी गरेर आफ्नो आवाज उठाउनु पर्ने हो कि स्ट्यान्ड लिनुपर्ने हो कि भन्ने कुरा पनि म देख्छु। र स्पेसली हामी नयाँ जेनेरेसन अनि अग्रजहरूले अहिलेसम्म जति पनि गर्नुभयो त्यसको लागि अगेन ग्रेटिट्युड छ हाम्रो। र यति भन्दै अन्तिममा चाहिँ हामी सम्पूर्ण जति पनि यहाँ उपस्थित छौँ, अलायन्सबाट, कलेक्टिभबाट, हाम्रो सबैको तर्फबाट चाहिँ मुकुमलुङ आन्दोलन जुन हुन गइराखेको छ त्यसमा हाम्रो एकदमै धेरै स्ट्रङ सोलिडारिटी छ। हामी हुनेछौँ। हाम्रो पक्षबाट जे जति कन्ट्रिब्युसन हुनुपर्छ त्यसको लागि हामी उपस्थित हुनेछौँ, सामेल हुनेछौँ र प्रत्यक्ष अनि एक्टिभ सहभागिता हुनेछ भन्ने कुरा म यहाँलाई जनाउन चाहन्छु।
धन्यवाद छ साङ्गेनजीलाई। त्यसरी नै the council of Gen Z province number 1 का कोअर्डिनेटर उपार्जन चामलिङजीलाई पनि म आफ्नो भनाइ राखिदिन अनुरोध।
धन्यवाद छ, धन्यवाद छ।
माइक छैन,
मुकुमलुङ संरक्षणको लागि आन्दोलन घोषणा पत्रकार सम्मेलनका उपस्थित सम्पूर्ण सङ्घर्षप्रेमी, न्यायप्रेमी, पहिचानप्रेमी सहयोगलाई एकमुष्ट रूपमा मैले नमस्कार भने। म धेरै कुराहरू अगाडि आइसकेका छन्। मैले यो आन्दोलनलाई, यो मुकुमलुङ आन्दोलनलाई म एउटा मुकुमलुङ आन्दोलनमा पनि सहभागी र अहिले भर्खरैको जेनजी आन्दोलनमा पनि सहभागी भएको हिसाबले चाहिँ मैले केही कुराहरू राख्न खोजेँ। हामीले यो भदौ 23 र 24 गते यो देशले एउटा ऐतिहासिक आन्दोलन पाएको छ, ऐतिहासिक उपलब्धि पाएको छ। त्यो आन्दोलन गर्दै गर्दा सबैभन्दा मुख्य कुरा जसले जे जे भने पनि सुशासन भन्ने कुरा थियो। तर हामीले पूर्वमा गर्दै आएका आन्दोलनहरू, पहिचानको आन्दोलनहरू, भूमि रक्षाको आन्दोलनहरू, यो सामाजिक न्यायको आन्दोलनहरू सुशासनभित्रै पर्छ भन्ने हाम्रो विश्वास छ। आर्थिक न्याय बिनाको, सामाजिक न्याय बिनाको, सांस्कृतिक न्याय बिनाको, राजनीतिक न्याय बिनाको शासन सुशासन हुन सक्दैन। त्यो शासन मात्रै हुन्छ जसको विरुद्ध हाम्रो समुदाय सधैँ आन्दोलित हुन्छ, भइरहन्छ। यो कुरा हामी सधैँ महसुस गर्दै शासकहरूलाई बुझाइराखेका छौँ, अझै पनि बुझाउने क्रममा छौँ। मैले भने सामाजिक न्याय बिनाको सुशासन, आर्थिक न्याय बिनाको सुशासन, सांस्कृतिक न्याय बिनाको सुशासन, समुदायका थितिहरू, मूल्य मान्यताहरू, विश्वास पद्धतिहरू र त्यो समुदायले अँगाली राखेका विविध परम्पराहरूलाई नष्ट गरेर कुनै शासकले आफ्नो शासन अघि बढाउन खोज्छ भने त्यो भदौ 23 र 24 गतेको आन्दोलन उसले सम्झिनुपर्छ, किनकि त्यो आन्दोलन सुशासनको पक्षमा भएको आन्दोलन थियो। यो सुशासनभित्र यी सबै आन्दोलनहरू पर्छ। राज्यलाई हामीले यो कुरा बुझाइराखेका छौँ, अझै पनि बुझाउँदैछौँ। हामीले केबल कारको कुरा गर्दै गर्दाखेरि हामीलाई लाग्ने आरोप भनेको हामीलाई अझै पनि पछौटे समाजका मतियारहरू, विकास विरोधीहरू भनेर अलि बेसी लखेट्ने गरिन्छ विद्वत वर्ग, कथित विद्वत वर्गहरूबाट। हामीले समस्या केबल कारलाई समस्या देखेका छैनौँ। समस्या त्यो केबल कारको नाममा वास्तवमा के आएको हो त्यसमा हाम्रो प्रश्न हो। त्यो केबल कार हामीले देखिराखेको त्यो केबल कार होइन, त्यो विकास होइन। त्यो कथित विकासका नाममा भइरहेको समुदायको विस्थापन हो। त्यो हामीले महसुस गरिरहेका छौँ, भोगिरहेका छौँ नि। राज्यले आदिवासी समुदायलाई हेर्ने राज्यको औपनिवेशिक दृष्टिकोण हो त्यो। त्यो केबल कार होइन, त्यो विकास होइन। यो कुरामा हामी क्लियर छौँ, क्लियर गराउँदैछौँ, कहिलेसम्म गराउनु पर्ने हामी गराइरहेको छौँ। यहाँका रैथाने संस्कृति, प्रकृति र विश्वास, त्यहाँका आदिवासीहरूको विश्वास परम्परामाथि राज्यको अनुदारता हो त्यो। त्यो केबल कार होइन, त्यो विकास होइन। यो कुरामा हामीले विगत 5-7 वर्षदेखि निरन्तर रूपमा सडकबाट यो कुरा भनिराखेका थियौँ, भनिराखेका छौँ। तर अझैसम्म पनि यहाँका बुझ्नुपर्ने वर्गले, बुझ्नुपर्ने तह तख्ताले बुझेर पनि बुझ बजाइराखेको अवस्थाहरू हो। यो अवस्था अझै पनि निरन्तर अघि बढे, यसले निरन्तरता पाएदेखि सम्भवतः मुलुकले फेरि भदौ र 23को निरन्तरता खेप्नुपर्ने हुन्छ। यो कुरा चाहिँ मैले जेनजी आन्दोलनका प्रतिनिधि र मुकुमलुङ आन्दोलनका प्रतिनिधि भएको हिसाबले मैले यहाँनिर उद्घोष गरेँ। हामीले यहाँनिर एउटा हठको कारण मात्रै, हामी आदिवासी समुदाय भएको कारण मात्रै हो र त्यो आन्दोलन, त्यो भूमिमा हामी त्यो भूमिका रैथाने भएका कारण मात्रै पनि होइन, हामीसँग अरू पनि धेरै कुराहरू छन्। हामीसँग खालि हाम्रो आफ्ना मात्रै कुराहरू मात्रै गरिराखेका छैनौँ। हामीसँग ILO 169 हामीसँग छ, हामीसँग UNDRIP हामीसँग छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 हामीसँग छ, नेपालको संविधान 2072 धारा 42 हामीसँग छ। हामीसँग धेरै आधारहरू छ जसले हामीलाई सडकमा उपस्थित हुनुको औचित्य पुष्टि गराइरहन सहयोग गरिराखेको छ। त्यसले गर्दाखेरि अहिलेसम्म हुन त अहिले यति बेला जेनजीको सरकार छ भन्नेले उत्तरको, दक्षिणको, पश्चिमको जतातताको भने पनि यो यहाँका पूर्वको भने तापनि पूर्वको हो, तर देश बाहिरको पूर्वको होइन। यो सम्भवतः आन्दोलन चाहिँ नेपालको पूर्वको हो भनेर म व्याख्या गर्छु। तपाईँहरूले यसमा नपत्याउन सक्नुहुन्छ। मैले किन यो भनिराखेको छु भने यहाँभित्रको तत्कालीन सत्ताको विरुद्ध, तत्कालीन सत्ताको प्रवृत्तिको विरुद्ध यहाँका थुप्रै समुदायहरू विगत धेरै वर्षदेखि असन्तुष्ट थिए। विगतको सत्ताले यहाँका सम्पूर्ण आदर्शहरूमाथि धावा बोलिराखेको थियो, यहाँका समुदायहरूमाथि धावा बोलिराखेको थियो। सबै खालका आदर्शलाई मारेर आफूलाई केन्द्रमा राखेर सरकार अघि बढिराखेको थियो, महिमत्ता भएर आँखा बन्द गरेर। त्यसमा यो हिजोको भदौ 23 र 24 गतेको आन्दोलनको एउटा स्टेप पहिचानवादी शक्तिहरू पनि हो। यो कुरा चाहिँ आजको सरकारले पनि बुझ्नुपर्छ, हामीले बुझाउनुपर्छ। मैले यति भने र अन्तिममा मुलुकमा अहिले भएका जति पनि विगतका आन्दोलनहरूबाट प्राप्त उपलब्धिहरू यो सङ्घर्ष बिना उपलब्ध भएको छैन, यो लोकतन्त्र पनि सङ्घर्ष बिना आएको छैन, भूमि अधिकारहरू पनि सङ्घर्ष बिना आएको छैन। त्यसले गर्दा हामीले भनिराखेको नो केवलकार पनि सङ्घर्ष बिना सम्भव छैन। सङ्घर्ष नै अन्तिम सत्य हो, त्यसको लागि हामी सधैँ तयार छौँ, रहनुपर्छ भन्दै मैले मेरो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
यो लाइट पार्टीमा, बिजुली पार्टीमा हुनुहुन्थ्यो होइन, त्यो पार्टी त्याग्नु भयो कि अथवा पहिचानतिरै तपाईँहरू यतैतिर हुनुहुन्छ कि अथवा उहाँ के अरे रासोपासँग मिश्रित भएर अब तपाईँ समानुपातिको उम्मेदवार अथवा प्रत्यक्षमा लड्नुहुन्छ के छ त्यो कुरा? अनि हाम्रो स्वरूपजित लगायत अरू जति पनि टिम हुनुहुन्छ उहाँहरूको के छ त्यो चाहिँ थोरै क्लियर गरिदिनु भयो भने अझ प्रष्ट हुन्थ्यो। अनि यो मुकुमलुङको आन्दोलन तपाईँले यो बिचमा सेलाउनुको कारण के हो होइन? अहिले तपाईँले यो अब चुनाव आउँदै गर्दाखेरि चुनावैको मुखमा चाहिँ अब यो आन्दोलन उचाल्यो भने चाहिँ अब हाम्रो मुद्दा चाहिँ त्यो चाहिँ अब मुकुमलुङ त्यहाँबाट चाहिँ के अरे केवलकार हट्ने हो कि भन्ने तपाईँहरूको त्यो आशयले गर्दाखेरि यो आन्दोलनको चरणबद्ध रूपमा कार्यक्रम तयार गर्नुभएको हो कि के हो यसमा चाहिँ त्यो थोरै प्रश्न पार्नु।
बिर्सिन्छ क्या अहिले नै धेरै प्रश्न आयो होइन। पहिलो कुरो त यो मुकुलुङको आन्दोलन कहिले पनि सेलाएको थिएन। आन्दोलनको पनि
हजुर पोडियममै जानुभयो भने त्यहाँनिर माइक।
पहिलो कुरो त यो मुकुलुङ आन्दोलन कहिले पनि सेलाएको थिएन। आन्दोलनको तपाईँहरूले नेचर हेर्नुभयो भने हिउँदोमा मात्र हुन्छ प्रायः जसो, यसपालिको जेनजी आन्दोलन बाहेक होइन। अब मुकुलुङमा अहिले हिउँ परिरहेको छ, अहिले आन्दोलन त गर्ने सिजन त होइन, अब आन्दोलन गर्ने सिजन आउनेछ, त्यसको तयारीमा हो। र यो आन्दोलन विस्तार भएको कुरो त तपाईँहरूले अघि हाम्रो दुईजना जेनजी नेतृत्वहरूबाट कुरा सुन्नुभयो। यो आन्दोलनलाई जेनजीको पनि समर्थन छ। उहाँहरू दुईजना त दुईटा जेनजी फ्याक्सनबाट हुनुहुन्थ्यो, अरू थुप्रै जेनजीहरू पनि आउनु भएको छ। त्यसले गर्दा म चाहिँ यो मुकुलुङ आन्दोलन विस्तार भएको भई म देख्छु होइन। त्यसरी हेरिदिनुहोस् न, आँखा अलिकति खोलेर फराकिलो बनाएर एउटा पक्ष। अनि अर्को चाहिँ अब हाम्रो दलसँगको जुन तपाईँहरूले कुरा उठाउनु भयो, हामीले त प्रष्ट रूपले हाम्रो पहिचानको धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, समावेशिता त्यो चारवटा गणतन्त्र, ती विषयहरू र हाम्रो पहिचानको आन्दोलनलाई, सबै नेपालीको पहिचानको आन्दोलनलाई सपोर्ट गर्ने, त्यसको पक्षमा लाग्ने दलहरूमा हामी जानु कुनै ठुलो कुरो होइन, किन शक्ति त ठुलो निर्माण गर्नु पर्यो। त्यसले गर्दा तपाईँहरूको लक्ष्य चाहिँ अब रासोपा चाहिँ तपाईँहरूको धारणा अर्कै पार्टी हो भने हामीलाई विश्वास छ हामी रासोपामा गएपछि र जानुको लागि हामीले प्रष्ट रूपमा हामीले कन्डिसन राखेका छौँ। हामीले त्यो धर्मनिरपेक्ष राज्य, गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी र सबै नेपालीको पहिचान समेटिनुपर्छ भन्ने छ। उहाँले मान्नुभएको छ। उहाँले मान्नु भएन भने त्यस्ता नमान्ने पार्टीहरूमा हामी बस्दैनौँ। यो कुरो चाहिँ तपाईँहरूको सामु हामी क्लियरली चाहिँ राखिदिन्छौँ। त्यहाँ सबै नेपालमा चुनावको लटारोमा लागिरहेछन्। यो मुकुलुङमा चाहिँ हामी आन्दोलनको तयारीमा जुटेका छौँ भनेपछि त यसले पनि थप प्रश्न पार्छ क्या, यो चाहिँ मुकुलुङ आन्दोलन कति सशक्त हो भनेर। यहाँ मान्छेहरू त चुनावमा सोच्नुपर्ने, लाग्नुपर्ने, छलफल गर्नुपर्ने नि, त्यस्तो हुँदा हुँदै पनि आज हामी मुकुलुङको आन्दोलनको तयारीमा छौँ। त्यो भनेको चाहिँ यो मुकुलुङ आन्दोलन झन् सशक्त भएर गइरहेको छ। अब मैले अघि पनि भने, यो तपाईँ रणनीतिक भन्नुहोस् जे भन्नुहोस्, नेपालमा धेरै मान्छे जुट्ने आन्दोलनहरू हुने भनेको हिउँदोमा नै हो। त्यसैको सिलसिलामा यो अहिले तयारीहरू भइरहेका छन् र हिउँदोमा झन् सशक्त हुन्छ।